पैसाले मानिस महान हुँदैन, मानिस आफ्नो संस्कारले महान हुन्छ। पैसाले मानिस यदि महान हुन्थ्यो भने रावणको पूजा आज पुरा विश्वमा हुन्थ्यो, किनभने रावणको जुन लङ्का थियो त्यो सुनको लङ्का थियो, तर मर्यादा पुरुषोत्तम श्रीरामको जुन नगरी थियो त्यो चाहिँ अयोध्या सोनाको चाहिँ थिएन। जसकारण पैसाले मानिस कहिले पनि महान हुन सक्दैन। मानिस आफ्नो बुद्धि, विचार, आफ्नो विवेक र आफ्नो संस्कारले महान हुन सक्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आजको हाम्रो यो क्लास हुनेछ गरिबी। गरिबी भनेको के हो, गरिबीको परिभाषा के हो, त्यसपछि कति आय हुन्छ प्रति व्यक्ति आय भने त्यसले गरिब भनिन्छ, त्यसले धनिक भनिन्छ भनेको गरिबको बारेमा आज म यो भिडियोमा चर्चा परिचर्चा गर्छु। साथै प्रत्येक महादेशमा 6वटा महादेशमा, हुन त 7वटा रहेको छ, तर 6वटा महादेशमा कुन महादेशमा कतिवटा गरिबको कन्ट्रीहरू रहेका छन् त्यो सबैको बारेमा आज म कुराकानी गर्छु। गरिबी भनेको के हो? सबभन्दा पहिला गरिबी केलाई भनिन्छ? यो संसारमा मेरो हिसाबले दुई किसिमको जाति छ, न कोही शेख छ, न कोही इसाई छ, न कोही बौद्ध छ, न कोही हिन्दू छ, कुनै छैन, न कोही गोरो न कोही कालो, कुनै छैन। यो संसारमा मात्र दुई किसिमको जाति छ, एउटा धनिक जाति र एउटा गरिब जाति। यसैमा पुरा संसार के छ, चलिरहेको छ। गरिब र धनिकलाई संसारमा कसले विभाजन गरेको हुन्छ, कसले बाँटेको हुन्छ र कति प्रति व्यक्ति आय भनेमा गरिब र कति प्रति व्यक्ति आय भन्दा बढी भएमा त्यसलाई धनिक भनिन्छ। यसको डिसाइड चाहिँ वर्ल्ड ब्याङ्कले गर्छ। कसले गर्छ? वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्कले गर्छ। विश्व ब्याङ्कको स्थापना चाहिँ 1944 भएको थियो। वर्ल्ड ब्याङ्क, WB भनेको वर्ल्ड ब्याङ्क। वर्ल्ड ब्याङ्कको स्थापना कहिले भएको थियो? 1944मा भएको थियो र यसले आफ्नो कार्य चाहिँ 1946मा आफ्नो आत्मसातको सबै कार्यहरू थियो, त्यो कार्यहरू सम्हालेका थिए। तर यसको स्थापना 1944मा भएको थियो। विश्व ब्याङ्कको स्थापना 1944मा भएको थियो। हेड क्वार्टर यसको कहाँ रहेको छ भने वासिङटन डिसी रहेको छ। कहाँ रहेको छ? वासिङटन डिसी। अमेरिकाको वासिङटन डिसीमा यसको प्रधान कार्यालय रहेको छ। र विश्वका प्रत्येक महादेशमा 5वटा धनिक देश र 5वटा गरिब देशका म चर्चा परिचर्चा गर्छु। कसको हिसाबले? डब्लुबीको भने वर्ल्ड ब्याङ्कको हिसाबले। वर्ल्ड ब्याङ्कको डेटाले नै पुरा विश्वलाई गरिब र धनिक देशको त्यो डेटाहरूमा क्याटेगोरीमा राख्ने गर्छ। सबैभन्दा पहिला भनेको आज हामी कुराकानी गर्छौँ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, त्यसपछि युरोप र त्यसपछि अस्ट्रेलिया। किनभने अन्टार्क्टिका पनि महादेश हो त अन्टार्क्टिका भनेको 90% भाग हिउँले ढाकेको हुन्छ, जसकारण त्यहाँ मानव बसोबास नरहेको एकमात्र महादेश जहाँ मानवको बसोबास रहेको छैन। अब हामी सुरु गर्छौँ प्रत्येक महादेशका पहिला गरिब देशको बारेमा। प्रत्येक महादेशको बारेमा सबभन्दा पहिला यहाँ एसियाको भयो, एसिया, त्यस्तै अफ्रिका, एसिया, अफ्रिका, त्यसपछि उत्तर अमेरिका, त्यसपछि उत्तर अमेरिका हो यो अमेरिका, त्यस्तै एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, 10 चाहिँ दक्षिण अमेरिका रहेको छ। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण युरोप र अस्ट्रेलिया, युरोप र एउटा अस्ट्रेलिया। यो महादेशमा सबैभन्दा पहिला एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप र अस्ट्रेलिया, यो प्रत्येक महादेशमा 5 यस्तो देश जुन चाहिँ गरिब रहेका छन्। पहिला गरिब देशहरू, 5वटा गरिब देशहरू प्रत्येक महादेशको। एसियामा एक नम्बरमा यहाँ यो गरिब देशको सूची हो। एसिया महादेशमा सबैभन्दा गरिब भनेको अफगानिस्तान छ, अफगानिस्तान। एसिया महादेशको सबैभन्दा गरिब देश भनेको कुन रहेको छ? अफगानिस्तान। त्यस्तै येमेन रहेको छ दोस्रो स्थानमा, येमेन, येमेन रहेको छ। तेस्रोमा नेपाल रहेको छ। नेपाल एसियाको तेस्रो गरिब देश हो एसियामा नेपाल। त्यसपछि ताजिकिस्तान र म्यानमार, ताजिकिस्तान रहेको छ। एसियाको चौथो स्थानमा ताजिकिस्तान रहेको छ र पाँचौँ स्थानमा भनेको ताजिकिस्तान पछि कुन रहेको छ? म्यानमार रहेको छ। म्यानमार।
रहेको छ। यो एसिया महादेशको 5वटा टप 5 गरिब मुलुकहरू रहेका छन्: अफगानिस्तान, येमेन, नेपाल, ताजिकिस्तान र म्यानमार। कसले डिसाइड गरेको छ? तपाईले होइन। कसले डिसाइड गरेको छु? मैले होइन। कसले डिसाइड गरेको छ? नेपाल सरकार होइन। कसले गरेको छ? विश्व ब्याङ्कको अनुसार। विश्व ब्याङ्कको अनुसार 1175 अमेरिकी डलर प्रति व्यक्ति आय हुनु पर्यो एक वर्षमा। यसलाई नेपालीमा कन्भर्ट गर्नु भने हालको 1,55,000, 1,55,000 भनेको एक वर्षमा, एक वर्षमा ध्यान दिएर सम्झनुहोस्, म सम्झाइरहेछु। र मन्थलीमा तुर्यो भने 12,500 आउँछ। भन्नाले वर्ल्ड ब्याङ्कको हिसाबले प्रति व्यक्ति आय 1175 अमेरिकी डलर हुनु पर्यो। यदि कुनै व्यक्तिले एक वर्षमा 1175 अमेरिकी डलर कमाइरहेको छ यहाँसम्म भनेको त्यो गरिब रहेको छ। त्यो व्यक्ति के रहेको छ? गरिब रहेको छ। भनेको 1,25,000 एक वर्षमा कमाउनु छ। यसलाई 1,50,000 एक वर्षमा नेपालीमा, यसलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्दाखेरि 1,25,000 एक वर्षमा कमाउनु छ। मन्थलीमा ब्रेक गर्नुभयो भने यसको 12,500 आयो। यदि कुनै पनि व्यक्तिले 12,500 भन्दा एक महिनामा कम कमाइरहेछ भने त्यो व्यक्ति के रहेको छ? गरिब रहेको छ। एकर्डिङ टु कसको अनुसार भनेको विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कको अनुसार प्रत्येक मानिसले 12,500 भन्दा कमको महिना एक महिनामा कमाइरहेको छ, त्यसको आम्दानी छ भने त्यो व्यक्ति के रहेको छ? गरिब रहेको छ। उसको सलिना कमाइनी कति छ? 1,55,000 सम्म छ, त त्यो पनि गरिब रहेको छ। अनि अमेरिकी डलरमा 1175 अमेरिकी डलर प्रति व्यक्ति आय भनेको प्रत्येक व्यक्तिले एक वर्षमा यति कमाउनु पर्यो र एक महिनामा यति कमाउनु पर्यो नेपाली रुपैयाँ। एउटा व्यक्तिले एक वर्षमा यति अनि एक महिनामा यो। अनि एसिया महादेशको सबैभन्दा गरिब देश अफगानिस्तान, येमेन, नेपाल, ताजिकिस्तान र म्यानमार, यानि कि यो देशहरूको यो अमेरिकी डलर 1175 भन्दा पनि प्रति व्यक्ति आय के रहेको छ? कम रहेको छ। जसकारण यिनीहरू यो देशहरू के को लिस्टमा परेको छ? गरिब देशको लिस्टमा परेको छ। कसको अनुसार? वर्ल्ड ब्याङ्कको अनुसार, विश्व ब्याङ्कको अनुसार। त्यस्तै तपाईँको अब अफ्रिकाको सबैभन्दा गरिब देश, अब अफ्रिका हुन त सबै महादेशमा अफ्रिका भनेको सबैभन्दा गरिब देश हो। अँध्यारो महादेश, गरिब महादेश, रोग व्याधाको महादेश भनेर अफ्रिकालाई नै भन्ने गरिन्छ। अफ्रिका महादेश विश्वकै सबैभन्दा महादेशमध्ये महादेशको कम्पेयरमा सबैभन्दा गरिब महादेश अफ्रिका रहेको छ। र यसमा देशको कुरा गर्नु भने बुरुन्डी सबभन्दा नम्बर 1 पर्छ। एक नम्बरमा बुरुन्डी, बुरुन्डी देश चाहिँ एक नम्बरमा परेको छ अफ्रिकामा बुरुन्डी चाहिँ। त्यसपछि मध्य अफ्रिका गणतन्त्र, मध्य अफ्रिका गणतन्त्र, मध्य अफ्रिका गणतन्त्र 2 नम्बरमा परेको छ। त्यसपछि तपाईँको सोमालिया र दक्षिण सुडान, सोमालिया छ, सोमालिया तेस्रो स्थानमा र दक्षिण सुडान अफ्रिकाको चौथो ठुलो गरिब देश हो। त्यसपछि दक्षिण सुडान मलावी, मलावी भनेको पाँचौं गरिब देश हो। भन्नाले अफ्रिकाको सबैभन्दा गरिब देश भनेको बुरुन्डी, त्यसपछि मध्य अफ्रिका गणतन्त्र, त्यसपछि सोमालिया, त्यसपछि दक्षिण सुडान, त्यसपछि मलावी रहेको छ अफ्रिकामा। त्यसपछि उत्तर अमेरिका। मान्छेहरू धेरैजना भन्छ कि अमेरिका जाने काम गर्नको लागि, अमेरिकामा पनि त्यहाँ गरिबी छ। अमेरिका गएर के गर्नुहुन्छ? अमेरिकाको पनि आफ्नो गरिब देशहरू छ। मान्छेलाई आफ्नै देशमा बस्नु पर्यो, आफ्नै देशमा केही काम गर्नु पर्यो, कहीँ विदेश जान जरुरी छैन। यहीँ राम्रो बन्नुहोस्। राम्रो हुनुहुन्छ कहीँ पुजाइ हुन्छ, राम्रो हुनुहुन्न कहीँ पनि काम लाग्नु हुँदैन। ट्यालेन्ट हुनुहुन्छ, ट्यालेन्टको कदर कहीँ पनि समाजले गर्ने गर्छ। ट्यालेन्ट हुनुहुन्न कहिले पनि कदर कहीँ पनि हुँदैन। भने हेर्नुहोस् त, अमेरिकाको आज म टप 5 गरिब देशहरू बताउँछु। तपाईँले सोचिरहनु अमेरिका अमिर देश हो, गलत सोच्छु तपाईँको। अमेरिकामा पनि सबैभन्दा गरिब देश हाइटी हो। हाइटी भनेको अमेरिकाको सबैभन्दा गरिब देश के रहेको छ? हाइटी। त्यसपछि निगारकुवा दोस्रो ठुलो देश यो गरिबमा रहेको छ उत्तर अमेरिकाको। हेर्नुहोस् त कतिवटा छ। त्यसपछि होन्डुरस यो तेस्रो छ उत्तर अमेरिकामा पाइरहेको छ। त्यसपछि ग्वाटेमाला रहेको छ।
ग्वाटेमाला रहेको छ। अमेरिकामा पनि छ कि छैन? हेर्नुहोस् त। त्यस्तै दक्षिण अमेरिकामा पनि छ गरिब देश। दक्षिण अमेरिकामा पनि के रहेको छ? गरिब देश रहेका छन्। दक्षिण अमेरिकामा भेन्जुएला सबैभन्दा गरिबको लिस्टमा के परेको छ? भेन्जुएला, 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 भेन्जुएला। दक्षिण अफ्रिकाको दक्षिण अमेरिकाको सौरी सबैभन्दा गरिब देश भनेको भेन्जुएला। त्यसपछि बोलिभिया, बोलिभिया, बोलिभिया। त्यसपछि पराग्वे, पराग्वे, पराग्वे पनि दक्षिण अमेरिकाको कुन देशमा पर्छ? गरिब देशकै आधारमा पर्छ पराग्वे। त्यसपछि युगाना, गाना, यो पनि दक्षिण अमेरिकाको के रहेको छ? गरिब देश। हेर्नुहोस् त, भेन्जुएला, बोलिभिया, पराग्वे, युगाना र अन्तमा इक्वेटर। हेर्नुहोस्। त्यसपछि युरोप, सबैभन्दा गरिब महादेश भनेको अफ्रिका, त्यस्तै भन्दा सबैभन्दा धनिक महादेश भनेको कुन रहेको छ? युरोप। त युरोप सबैभन्दा धनिक छ, तर त्यहाँ पनि गरिब देशहरू रहेका छन्। सबभन्दा पहिला गरिबमा युक्रेन छ। युक्रेन, युक्रेन सबैभन्दा गरिब रहेको छ। युरोप महादेशको सबैभन्दा गरिब देश भनेको युक्रेन। त्यसपछि मोल्डोभा, मोल्डोभा, मोल्डोभा रहेको छ। सबैभन्दा गरिब भनेको दोस्रो स्थानमा मोल्डोभा परेको छ। त्यसपछि कोसोभो, कोसोभो युरोपियन कन्ट्रीमा पनि के छ? कन्ट्रीहरू गरिब रहेका छन्। हामीलाई लाग्छ कि युरोप भनेको सबैभन्दा धनिक छ भने त्यहाँ धनिक देश होइन, त्यो सबै गरिब देश नहोला, गलत कुरा हो। कोसोभो। त्यसपछि यहाँ कोसोभो पछि अब के आइहाल्छ? कोसोभो छ। त्यसपछि आउँछ उत्तर म्यासेडिनी, उत्तर म्यासेडिनी, उत्तर म्यासेडिनी, सेडिनी, ठिक छ, उत्तर म्यासेडेनी। त्यसपछि के रहेको छ? अल्बानिया, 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 अल्बानिया। हेर्नुहोस् त, युरोपमा पनि गरिब कन्ट्रीहरू युक्रेन, मोल्डोभा, कोसोभो, उत्तर म्यासेडोनी, अल्बानिया भनेको यो गरिब रहेका छ। त्यस्तै अब अस्ट्रेलियामा पनि छ। अस्ट्रेलिया एक देश एक महादेश हो। प्रवासीहरूको महादेश पनि अस्ट्रेलियालाई भनिन्छ, प्रकृतिको वरदान पनि अस्ट्रेलियालाई भनिन्छ र सबैभन्दा सानो महादेश पनि अस्ट्रेलिया हो। कंगारूहरूको महादेश पनि अस्ट्रेलिया हो। विचित्र महादेश पनि अस्ट्रेलियालाई भनिन्छ, प्रवासीको महादेश पनि त्यो भनिन्छ। मानिसभन्दा बढी भेडा पाउने पनि महादेश भनेको यो अस्ट्रेलिया नै हो। अनि त्यसपछि मानिसभन्दा बढी भेडा पाउने अनि उनको महादेश पनि भनेर उसलाई नै भनिन्छ। यसमा पनि गरिब देश रहेका छन्। किरीबाटी, एकमा किरीबाटी, किरीबाटी यो अस्ट्रेलिया महादेशको सबैभन्दा गरिब देश रहेको छ। कुन? किरीबाटी। त्यसपछि सोलाभा टापु, सोलाभा टापु यो सोलाभा, सोलाभा टापु रहेको छ। टापु, सोलाभा टापु, यो पनि टापुको समूह छ। त्यहाँ एउटा टापु छैन, धेरै टापु छ। टुभाल छ। त्यसपछि टुभाल, टुभाल पनि गरिब कन्ट्रीमा पर्छ। अस्ट्रेलियाको तेस्रो ठुलो गरिब देश छ। त्यसपछि मानु आटु, मानु आटु यो गरिब रहेको छ अस्ट्रेलियामा, ठिक छ। त्यसपछि पपुवा न्युगानी, पपुवा न्युगानी, त्यसपछि पपुवा न्युगानी। हेर्नुहोस्, किरीबाटी, सोलाभा टापु, टुभाल, मानुआटु, पपुवा न्युगानी भनेको यो पनि अस्ट्रेलिया महादेशको के रहेको छ? गरिब रहेका छ। यो भनेको अस्ट्रेलियाको 5वटा गरिब देश, अफ्रिकाको 5वटा, त्यसपछि उत्तर अमेरिकाको 5वटा, दक्षिण अमेरिकाको 5वटा र युरोपको 5वटा र अस्ट्रेलियाका 5वटा गरिब देशहरू रहेका छन्। गरिब देशको डेटा कसले दिन्छ? न तपाईँ दिनुहुन्छ न म दिन्छु। डेटा कसले दिन्छ भनेको यो विश्व ब्याङ्कले दिन्छ, वर्ल्ड ब्याङ्कले दिन्छ। वर्ल्ड ब्याङ्कको हिसाबले प्रति व्यक्ति यदि 1175 अमेरिकी डलर भन्दा कम छ भने एउटा व्यक्तिले एक वर्षमा 1175 रुपैयाँ भन्दा कम कमाइरहेछ भने त्यो गरिब रहेको छ। यसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने नेपालको एउटा व्यक्तिले एक वर्षमा 1,55,000 कमाउनु पर्यो। महिनामा कन्भर्ट गर्ने हो भने 12,500 को प्रत्येक व्यक्तिलाई, नेपालको जति जनता छ करिब तपाईँको 3 करोड जनता छ, प्रत्येक जनताले प्रत्येक महिनामा 12,500 कमायो भने त्यो त्यहाँसम्म गरिबको रेखामा रहेको छ। त नेपालका सबै जनता 12,500 को मन्थली छ, सबैजनाको 12,500 को मन्थली छ भनेको नेपाल एसियाको तेस्रो स्थानमा पर्छ गरिबको लिस्टमा, तेस्रो स्थानमा छ। फर्स्टमा अफगानिस्तान छ, त्यसपछि येमेन छ, त्यसपछि नेपाल छ, त्यसपछि तान्जानिया छ, त्यसपछि म्यानमार रहेको छ। के को हिसाबले? यो यो भनेको वर्ल्ड ब्याङ्कको हिसाबले। अब आउनुहोस्, अब यो महादेशका धनिक देशहरू, टप 5 धनिक रिच कन्ट्रीहरू। अब यही महादेशका, यो त गरिब थियो यहाँसम्म। अब यही कन्ट्रीका धनिक देशहरू, यहाँबाट धनिक देशहरू, धनी देशहरू, धनी देशहरू, यहाँबाट अब धनिक देशहरू यही हटाइदिरहेछु म। यहाँसम्म गरिब थियो, प्रत्येक महादेशको गरिब देशहरूको लिस्ट थियो। अब हामी पढ्छौँ धनिक देशहरू। यो दुनियाँमा दुई किसिमको मात्र के छ, मान्छे छ, दुई किसिमको मात्र जाति छ। न कोही गोरो छ, न कोही कालो छ, न कोही शेख छ, न कोही बौद्ध छ, न कोही हिन्दू छ। मेरो हिसाबले दुई किसिमको मात्र जाति छ, एउटा गरिब जाति छ, एउटा धनिक जाति छ। गरिब र गरिबमाथि कहिले पनि मजाक उडाउँदिनँ। समय छ, जरुरी छैन कि जुन मानिस आज गरिब छ भोलि पनि के हुन्छ, गरिब हुन्छ। र गरिब भनेको यस्तो कुरा हो कि त्यो सबैभन्दा पहिला के तुर्ने गर्छ, मान्छेको कन्फिडेन्स तुरिदिन्छ। गरिब भनेको यस्तो कुरा हो कि सबैभन्दा पहिला मानिसले के, मानिसको के सबैभन्दा पहिला त्यो कन्फिडेन्समा आक्रमण गर्छ मानिसको। जसकारण गरिबीबाट बच्नको लागि एकमात्र उपाय के छ, राम्रोसँग पढ्नुहोस् र छिटो कामयाब हुनुहोस्। कामयाब तपाईँ हुनुहुन्न भनेको यो कुरा मैले भन्न सकिँदैन, किनभने तपाईँको भविष्यमाथि मेरो भविष्यवाणी गर्न मिल्दैन। तर कामयाब यति छिटो, यति तपाईँ ढिलो गर्नुहुन्छ कि जसको परिणाम चाहिँ धेरै नै भयानक हुन्छ। सोच्नु भएको होला कि म पढ्छु, लेख्छु, केही काम गर्छु, केही जब गर्छु, त्यहाँबाट पैसा निकाल्छु, पैसा कमाउँछु र कसैको लागि चाँदीको पायल किनेर जान्छु, तबसम्म त्यसले सुनको माला बनाएर कोही लिएर गइहालेको हुन्छ। जसकारण तपाईँको कामयाबी जुन ढिलो कामयाबी भयो त्यसको धेरै नै भयानक किमत तपाईँले चुकाउनु परेको थियो। जसकारण कामयाब हुनुहोस्, तर टाइममा हुनुहोस् र छिटो हुनुहोस्। अब हरेक महादेशका धनिक देशहरू, त एसिया महादेशमा सबैभन्दा धनिक भनेको सिङ्गापुर रहेको छ। सिङ्गापुर यो धनिक देशहरू हो। सिङ्गापुर यो एसिया महादेशको सबभन्दा धनिक हो। त्यसपछि तपाईँको कतार छ, कतार हामी भन्छौँ, कतर देश छ। त्यसपछि संयुक्त अरब छ, संयुक्त अरब यो सबै धनिक देश हो एसिया महादेशको, संयुक्त अरब रह्यो। त्यसपछि जापान रह्यो, इजरायल र जापान, इजरायल छ, त्यसपछि जापान छ। हेर्नुहोस् त, भारत पनि छैन एसियामा धनिक देशको लिस्टमा, भारत पनि छैन। सबैभन्दा बढी भनेको सिङ्गापुर, त्यसपछि कतार, त्यसपछि संयुक्त राज्य अरब, त्यसपछि इजरायल, त्यसपछि जापान। यो एसियाको टप 5 रिच कन्ट्री भनेको धनिक कन्ट्रीहरू रहेका छन्। त्यस्तै अफ्रिकामा सेसेल्भ छ, सेसेल्भ, से आधा ल आ भ, सेसेल्भ छ। अफ्रिका महादेशको सबैभन्दा धनिक भनेको सेसेल्भ। त्यसपछि मरिसस, मरि स अनि स, मरिसस कन्ट्री रहेको छ। दोस्रोमा मरिसस रह्यो। त्यसपछि यागावोन कन्ट्री रहेका छन्। त्यसपछि बोत्सवाना रहेको छ, बोत्सवाना रहेको छ। यो अफ्रिका महादेशको सबभन्दा धनिक देश भनेको सेसेल, मरिसस, त्यसपछि यागबोन, त्यसपछि बोत्सवाना रहेको छ। त्यस्तै त्यसपछि भूमध्यरेखीय गिनी रहेको छ, भूमध्यरेखीय गिनी, भूमध्यरेखीय गिनी। यो भूमध्य रेखामा परेकोले यसको नाम चाहिँ भूमध्य रेखीय गिनी रहेको छ। भूमध्य रेखा भनेको के हो, अक्षांश रेखा भनेको के हो, देशान्तर रेखा भनेको के हो, पृथ्वीमा के वास्तवमा रेखाहरू छ कि छैन, यसको लागि मैले एउटा भिडियो बनाएको छु, अक्षांश र देशान्तर गएर एकचोटि हेर्नु होला। त्यसपछि अब उत्तर अमेरिकामा सबैभन्दा धनिक देश भनेको युएसए हो, युएसए अमेरिका। त्यसपछि क्यानाडा, हेर्नुहोस् त क्यानाडा छ। त्यसपछि कुन छ, बहामास, त्यसपछि पनामा, पनामा विश्वको सबभन्दा ठुलो नहर पनामा नहर। त्यसपछि त कोस्टारिका रहेको छ। यो अमेरिका महादेशको सबैभन्दा टप 5 के रहेको छ कन्ट्री रहेको छ रिचमा। युएसए सबभन्दा धनिक छ, क्यानाडा छ, बहामास छ, पनामा छ, कोस्टारिका रहेको छ। त्यसपछि अब दक्षिण अमेरिकाको सबभन्दा धनिक देश भनेको युगान्डा रहेको छ सबैभन्दा धनिक। यो महादेशको सबैभन्दा धनिक भनेको कुन? युगान्डा। त्यसपछि उराग्वे, उरागवे। त्यसपछि चिली। चिली भनेको विश्वको सबैभन्दा लामो देश र अहिलेसम्म विश्वमा सबैभन्दा ठुलो शक्तिशाली भूकम्प 1990 मा यहीँ चिलीमा गएको थियो र चिली विश्वको सबैभन्दा लामो देशको रूपमा रहेको छ चिली। र यो धनिक देशमा पर्छ। यो कुन देशमा पर्छ? यो कुन देशको लिस्टमा पर्छ? धनिक। कुन महादेशमा पर्छ? दक्षिण अमेरिकामा पर्छ चिली। त्यसपछि अर्जेन्टिना, अर्जेन्टिना रहेको छ। त्यसपछि ब्राह्मी रहेको छ, ब्राह्मी, ब्राहिमा भनेको पनि भनिन्छ। यो दक्षिण अमेरिकाको सबैभन्दा धनिक देशहरू रहेको छ। त्यसपछि युरोपको कुरा गर्ने, युरोपमा सबैभन्दा धनिक भनेको लक्जमबर्ग हो। लक्जमबर्ग सबभन्दा धनिक देश हो लक्जमबर्ग, कहाँको? युरोप महादेशको। त्यसपछि आयरल्यान्ड, त्यसपछि स्विजरल्यान्ड, आयरल्यान्ड, आयरल्यान्ड, त्यसपछि स्विजरल्यान्ड, स्विजरल्यान्ड। हेर्नुहोस्, लक्जमबर्ग, आयरल्यान्ड, स्विजरल्यान्ड, त्यसपछि नर्वे र आइसल्यान्ड, नर्वे अनि आइसल्यान्ड, आइसल्यान्ड, ल्यान्ड। नर्वे मध्यरातमा सूर्य देखिने देश कुन हो? नर्वे। स्विजरल्यान्डबाट चकलेटको सुरुवात भएको थियो र आइसल्यान्ड रहेको छ। ठिक छ। त्यसपछि अस्ट्रेलियाको कुरा गर्ने हो भने सबैभन्दा धनिक देश अस्ट्रेलिया, त्यसपछि न्युजिल्यान्ड। यसमा अस्ट्रेलियामा सबैभन्दा धनिक देश अस्ट्रेलिया, अस्ट्रेलियाको सबैभन्दा धनिक देश अस्ट्रेलिया, त्यसपछि न्युजिल्यान्ड, न्युजिल्यान्ड दोस्रोमा कुन रहेको छ? न्युजिल्यान्ड, त्यसपछि पलाउ, त्यसपछि नाउर, पलाउ, त्यसपछि नाउर, नाउर रहेको छ, पलाउ रहेको छ, त्यसपछि नाउर, त्यसपछि फिजी, फिजी रहेको छ। यस्तो अस्ट्रेलिया महादेशको सबैभन्दा धनिक देश रहेका छन्। त्यस्तै अब प्रति व्यक्ति आय बढी भएका 5 देशहरू, किनभने जुन देशको प्रति व्यक्ति आय धेरै हुन्छ त्यो देश चाहिँ धनिक हुन्छ र जुन देशको प्रति व्यक्ति आय कम हुन्छ त्यो देश के हुन्छ? गरिब हुन्छ। त हेर्नुहोस् त, यो एसिया महादेशको 5वटा यो गरिब देशहरू र यो सबै गरिब देशको लिस्ट हो र यो एसिया महादेशको 5वटा धनिक देश, धनिक देश, धनिक देश, धनिक देश। ठिक छ। अब हामी अन्तमा छौँ र अब हामी पढ्छौँ प्रति व्यक्ति आय बढी भएको 5वटा देश। प्रति व्यक्ति आय बढी भएको 5वटा देशहरू विश्वमा कुन कुन रहेको छ? प्रति व्यक्ति आय सबभन्दा बढी चाहिँ विश्वमा लक्जमबर्गको छ, त्यसपछि आयरल्यान्डको छ, त्यसपछि स्विजरल्यान्डको छ, त्यसपछि आइसल्यान्डको छ, त्यसपछि सिङ्गापुरको छ। यो प्रति व्यक्ति आय बढी भएको हो। प्रति व्यक्ति आय बढी भएको, प्रति व्यक्ति आय बढी भएको 5 देश। यहाँ बढी भएको 5 देशको कुरा गर्ने हो भने सबैभन्दा बढी विश्वमा प्रति व्यक्ति आय कसको छ? लक्जमबर्गको छ। सबभन्दा बढी लक्जमबर्ग, सबभन्दा बढी एकमा लक्जमबर्गको छ प्रति व्यक्ति। त्यसपछि आयरल्यान्ड, त्यसपछि स्विजरल्यान्ड, आयरल्यान्डको छ, त्यसपछि स्विजरल्यान्ड, स्विजरल्यान्डको छ प्रति व्यक्ति आय। त्यसपछि आइसल्यान्डको छ र सिङ्गापुरको छ, आइसल्यान्डको छ, त्यसपछि सिङ्गापुर, सिङ्गापुर। यो विश्वमा प्रति व्यक्ति आय भएको बढी देश रहेका छ लक्जमबर्ग, आयरल्यान्ड, स्विजरल्यान्ड, आइसल्यान्ड र सिङ्गापुर। यो देशको प्रति व्यक्ति आय धेरै नै रहेको छ। अब प्रति व्यक्ति आय कम भएको, प्रति व्यक्ति आय कम भएको, प्रति व्यक्ति आय कम भएको 5वटा देश विश्वमा सबभन्दा बढी, सबभन्दा कम प्रति व्यक्ति आय 10 सुडान भनेको दक्षिण सुडानको छ। दक्षिण एक नम्बरमा दक्षिण सुडान, यसको सब विश्वमा सबैभन्दा कम प्रति व्यक्ति आय भएको देश यही हो, दक्षिण सुडान। त्यसपछि येमेन, येमेन हो, येमेन। त्यसपछि बुरुन्डी, बुरुन्डी रहेको छ, बुरुन्डी। 3 नम्बरमा कुन रहेको छ? बुरुन्डी। त्यसपछि मध्य अफ्रिकी गणतन्त्र, मध्य अफ्रिका गणतन्त्र तन्त्र छ, किनभने अफ्रिकामा पनि मध्य अफ्रिका गणतन्त्र रहेको छ। त्यसपछि मलावी, यो देशको प्रति व्यक्ति आय के रहेको छ? कम रहेको छ। र विश्व ब्याङ्कको हिसाबले वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्कको हिसाबले यसको प्रधान कार्यालय कहाँ छ? अमेरिकाको वासिङटन डिसी, अमेरिकाको वासिङटन डिसीमा रहेको छ। वर्ल्ड ब्याङ्कको हिसाबले प्रति व्यक्ति अमेरिकी डलर कति हुनु पर्यो? 1175, 1175 प्रति व्यक्ति आय हुनु पर्यो, प्रति व्यक्ति आय। योभन्दा यदि कम छ भने गरिबमा रहेको छ। नेपालीमा कन्भर्ट गर्दाखेरि 1,55,000 हुनु पर्यो। एउटा व्यक्तिले एक वर्षमा 1,55,000 यदि उसको आम्दानी छ त्यहाँसम्म भने ऊ गरिब छैन, त्योभन्दा कम छ भने ऊ गरिब छ। अनि नेपाल महिनाको कुरा गर्नु भने प्रति महिनामा 12,500 उसको आम्दानी हुनु पर्यो। यानि कि हरेक नेपालका व्यक्तिले 12,500 रुपियाँ कमाउनु पर्यो, अनि गएर मात्र नेपाल एउटा गरिब देशको सूचीबाट हट्न सक्छ। गरिबी भनेको यो रहेको छ। र गरिबी भनेको धेरै नै एउटा ठुलो श्राप नै हो। गरिबी भनेको धेरै ठुलो श्राप एउटा रहेको छ। गरिब बचपना तपाईँको गरिबमा बित्यो, तपाईँ सानो हुन्छ गरिबीमा बित्यो, त्यसले कुनै फरक पर्दैन। तर तपाईँको बुवाको चाहिँ बुढापा गरिबमा बित्छ भने धिक्कार छ तपाईँले जन्म लिएकोमा। र गरिबीले मैले त्यति नजिकबाट हेरेको छु, सायद कसैले आफ्नो श्रीमतीले पनि त्यति नजिकबाट हेरेको थिएन। त्यसै दिन मैले एउटा प्रतिज्ञा गरेँ कि पढाइमा पैसा बाध्य हुँदैन। अब कुनै पनि व्यक्तिलाई पढाइमा पैसा बाध्य हुँदैन। र म यो पनि जानिरहेको छु, यसलाई सब्सक्राइब गर्ने एसीमा बस्ने मान्छेहरूले सब्सक्राइब गर्नु हुँदैन, न लाइक गर्नुहुन्छ न कमेन्ट गर्नुहुन्छ। एप्पल मोबाइल, आइफोन मोबाइल चलाउनले पनि यसले गर्नु हुँदैन। यो हरेक त्यो गाउँमा पढ्ने विद्यार्थीहरूको लागि हो जसले गरिबीलाई नजिकबाट हेरेको छ। उहाँहरूले के थाहा कि गरिबी के हो, किनभने उहाँहरूले कहिले आफ्नो फोर व्हिलरबाट निस्किने समय पाएन, एप्पल मोबाइल छोडेर अरू कुनै मोबाइल चलाउनै पाएन। उहाँहरूले के जानोस् कि आमाको सपना के हुन्छ र आमाको चाहना के हुन्छ, किनभने गरिबको परिभाषा उहाँहरूलाई थाहा छैन, मात्र भनेर हुँदैन। जसकारण यो च्यानल हरेक त्यो गरिब विद्यार्थीको हो, किनभने म पनि एउटा गरिब परिवारबाट नै आएको छु र यो च्यानललाई तपाईँहरूले धेरै नै फाइदा होला भन्ने विश्वास गरेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। यति भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँसँग बिदा लिन्छु। नमस्ते।